मानव मस्तिष्क, यो स्नायु प्रणाली, स्नायु प्रणाली, nervous system, human nervous system को कुरा गर्छौँ हामी आज। हाम्रो मानव शरीरभन्दा तल्लो लेभलमा प्रणाली, 10 प्रणालीबाट हाम्रो शरीर संरचना र कार्य भइराखेको हुन्छ। 10वटा प्रणालीबाट शरीर चलिराखेको छ। प्रणालीभन्दा सानो अङ्गहरू, तन्तुहरू, कोषहरू सबैभन्दा तलको लेभलमा हामी कुरा गर्छौँ। यसको कुरा गर्दाखेरि, नर्भस सिस्टमको कुरा गर्दाखेरि यसमा अङ्गहरू भनेको चाहिँ ब्रेन, स्पाइनल कर्ड यिनीहरू परे। यसको तन्तु भनेको नर्भ फाइबर्स, स्नायु रेसाहरू हुन् भने यसलाई हामीले न्युरोन भन्छौँ। न्युरोन चाहिँ हाम्रो स्नायुको शरीरको सबैभन्दा लाम्चो कोष भनेर भन्छौँ। यद्यपि शरीरको प्रणालीको सबैभन्दा सानो संरचनामूलक र कार्यमूलक एकाइ भनेको कोष हो। हाम्रो शरीरले काम गरिराखेको छ भन्नुको अर्थ यसमा हाम्रो कोषहरू सक्रिय छ। कोषहरूले काम गर्छ भने शरीरले पनि काम गरिराखेको हुन्छ। कोषहरूले काम गर्न छोड्यो भने यो पनि काम गर्न छोड्छ। यसरी यो संयन्त्र, यो माथिको संयन्त्र बन्नको लागि यो नै कार्यमूलक हुन्छ। हाम्रो यो मानव मस्तिष्कको कुरा गर्दाखेरि हामीले मानव मस्तिष्क भन्नाले चेतनाको प्रणाली, मुख्य प्रणाली, मास्टर सिस्टम पनि भन्छौँ हामी यसलाई। यसलाई सरसर्ती यसो हेर्दाखेरि चाहिँ जनरल्ली हामीले चाहिँ कसरी हेर्छौँ भन्दाखेरि यो प्रणालीलाई यो कागतीको काटेको दाना जस्तो देखिने भाग यसरी भन्छौँ। यसलाई सेन्टर नर्भस सिस्टम भनौँ। सेन्टर नर्भस सिस्टम भनेको केन्द्रीय स्नायु प्रणाली। हाम्रो केन्द्र यो छ। केन्द्रीय स्नायु प्रणाली सँगसँगै अलिकति अर्को पनि जोडौँ कुरो। यसको पेरिफेरी वरिपरि रहेको प्रणाली, वरिपरि के छ? केन्द्रको वरिपरि कस्तो खालको छ? केन्द्रको वरिपरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र 12। यो 12 जोडा क्रेनियल नर्भ फाइबर्स, स्नायु रेसाहरू, स्नायु तन्तुहरू यो माथिको टाउको भागमा जोडिएको हुन्छ भने तल 31 जोडा, 1 जोडा, 2 जोडा, 3 जोडा, 4 जोडा, 5 जोडा, 6 जोडा, 7 जोडा, जोडा, 9 जोडा, 10 जोडा, 11 जोडा, 12 जोडा, 13 जोडा, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31। यो तलको 31 जोडा स्पाइनल कर्डमा चाहिँ 31 पियर्स, यो माथि चाहिँ 12 पियर्स।
यसको कनेक्टिभिटी, यसले चाहिँ केन्द्र बाह्य इन्भाइरोमेन्ट वातावरणलाई केन्द्रसँग जोड्ने र केन्द्रको आदेश वातावरणसम्म पुर्याउने एउटा मेडिएटर माध्यमको काम चाहिँ पेरिफेरीमा चलिरहेको हुन्छ। यो भनेको पेरिफेरल नर्भस सिस्टम, वरिपरि, केन्द्रको वरिपरि भनेको पेरिफेरी। कसको पेरिफेरी भन्दाखेरि सेन्टरकै पेरिफेरी, केन्द्रकै वरिपरि यसरी network, a complex network of nerve fiber around the central nervous system, which makes connectivity with our environment. हाम्रो वातावरणमा चाहिँ एकदमै कनेक्टिभिटी क्रिएट गर्ने काम चाहिँ यो सेन्ट्रल नर्भस सिस्टमको हुन्छ, सरी, पेरिफेरल नर्भस सिस्टमको हुन्छ। केन्द्रको काम चाहिँ अलि आदेशात्मक हुन्छ। यसले आदेश दिने, डिसिजन दिने काम गर्छ। यद्यपि यसको डिसिजन दिने लेभलहरू पनि फरक फरक छन्। यो तलको spinal cord give the quick reflection of action. यसले चाहिँ एक्सनको तुरन्तै कामको चाहिँ रिफ्लेक्सन दिने काम गर्छ। यद्यपि यिनीहरू मेडुला अब्लेङ्गेटाले पनि कामको नै रिफ्लेक्सन दिने काम गर्छ, तर हाम्रो सिस्टम बडी इन्टर्नल सिस्टमको रिफ्लेक्सन योबाट हुन्छ। As a whole body reflection, whole body एक्सनको reflection चाहिँ यो सानो मस्तिष्क सेरेबेलम भन्छौँ हामीले दिन्छ भने अमूर्त कुराहरू, थिङ्किङ लेभलको कुराहरू, रिजनिङ लेभलको कुराहरू, कम्प्लेक्स मेन्टल एक्टिभिटिजको कुराहरू चाहिँ अमूर्त कुराहरूको डिसिजन लेभल यो माथि छ। यसलाई हामीले सेरेब्रम भन्छौँ भने यो चाहिँ सेरेबेलम यो हो, Cerebellum, medulla oblongata, medulla oblongata system. It is related with the thinking level. Thinking level, thinking लेभलमा छ यो सिस्टम, बडी सिस्टममा लेभलमा छ। बडी सिस्टमको लेभलमा यसले चाहिँ काम गर्छ। यसले चाहिँ बडी सिस्टमको लेभलमा काम गर्छ, बडीको लेभलमा काम गर्छ। बडी मुभमेन्टको काममा रिफ्लेक्स एक्सन, एक्सनलाई मात्रै रिफ्लेक्ट गर्ने काम चाहिँ स्पाइनल कर्डको हो। There are the three major parts of our central nervous system: brain, medulla oblongata, brain and spinal cord. Brain consists cerebrum, cerebellum and medulla oblongata. Brain and spinal cords are two major parts of central nervous system. Central nervous system को चाहिँ दुईवटा पार्टहरू भनेको ब्रेन र स्पाइनल कर्ड हो। अब ब्रेनभित्र फेरि तिनवटा भागहरू, ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लेङ्गेटा पर्दछ। अब यसले इन्टर्नल, जस्तै हामीले खाना खाइराखेको बेलामा खानामा अलि विषाक्त चिजहरू छ जो हाम्रो सिस्टमको लागि, डाइजेस्टिभ सिस्टमको लागि फिट भएन भने हामी भोमिटिङ गर्छौँ। त्यो भोमिटिङको चाहिँ डिसिजन दिने काम चाहिँ मेडुला अब्लेङ्गेटाबाट हुन्छ। अब शरीर नचल्ने कुरा, होल बडी प्रब्लम, मुभमेन्टमा हुने समस्याहरू भनेको सानो मस्तिष्कको बेला यसको चाहिँ डिसिजनले मात्रै त्यो मुभमेन्ट रोकिने हो। र थिङ्किङ लेभल, रिजनिङ लेभलका कुराहरू चाहिँ यो बास्ना लिने, गन्ध लिने, यिनी कुराहरू चाहिँ अब चाहिँ सोचका कुराहरू, अमूर्त कुराहरू चाहिँ योबाट डिसिजन हुन्छ। त्यसो भएको हुनाले अब यो तलबाट सुरु भएको इन्फर्मेसन यता तलबाट गयो भने यसले नसक्ने अमूर्त कुराहरूको यसले चाहिँ फरवार्ड गरेर यहाँबाट यहाँ हुँदै सानो मस्तिष्क हुँदै यो माथि सर्वोच्चमा पुग्छ। यहाँ पनि एउटा कोर्ट, अदालत जस्तै निर्णय गर्ने यो चाहिँ निर्णायक क्षेत्र भएको हुनाले यसको पनि लेभलहरू छ। पेरिफेरीको काम चाहिँ यो माध्यमको काम मात्रै गर्छ। हामीले दुई खालको जोडा स्नायु रेसाहरू यहाँ देखाएका छौँ। एउटालाई हामीले भित्र इन्फर्मेसन वातावरणबाट हाम्रो पाँचवटा ज्ञानेन्द्रिय हुँदै पाँचवटा ज्ञानेन्द्रियहरूले इन्फर्मेसनहरू, ज्ञानहरू जे भए पनि त्यो सिग्नलहरू चाहिँ भित्र केन्द्रमा पुर्याउने काम गर्छ भने अनि यो भित्र यो सिग्नललाई डिसिजनमा चेन्ज गराउने इन्टरन्युरोन भन्छौँ हामी। यो इन्टरन्युरोन यहाँ हुन्छ। इन्टरन्युरोनले यो इन्फर्मेसनलाई डिसिजनमा चेन्ज गरेपछि यो रेस्पोन्समा चेन्ज हुन्छ र त्यो एक्ट लेभलमा हाम्रो चाहिँ परिणत हुन्छ अथवा वातावरणमै रिफ्लेक्ट हुन्छ अथवा त्यो सिग्नलकै लेभलमा रिफ्लेक्ट हुन्छ। यसको अर्थ एक जोडा पेरिफेरल नर्भ फाइबरहरूको जोडा यसरी चाहिँ टाउकोमा र हाम्रो तल्लो भागमा चाहिँ हुन्छ। जस्तै हाम्रो शरीरको चाहिँ यो टाउकोभन्दा मुनिको भागबाट आउने इन्फर्मेसनहरू प्रायः जसो छाला हुँदै हाम्रो सेन्ट्रल नर्भस सिस्टममा पुग्छन्। अब त्यो पुग्दाखेरि चाहिँ इन्फर्मेसनहरू, ज्ञानहरू, सूचनाहरू, वातावरणीय असरहरू, डिस्टर्बेन्सहरू चाहिँ यसरी भित्र लग्ने एउटा खालको नर्भ फाइबर हामीले त्यसलाई एफरेन्ट भन्छौँ। एफरेन्ट भनेको सेन्सरी फाइबरहरू पनि भन्छौँ हामीले, स्नायु रेसाहरू भन्छौँ। र त्यो भित्र यो चेन्ज बनाउने इन्टरन्युरोन भइहाल्यो। त्योभन्दा चेन्ज भएको सूचना अथवा चाहिँ बाह्य चाहिँ डिस्टर्बेन्सलाई रेस्पोन्समा चेन्ज गराउने काम भइसकेपछि त्यो बाहिर लिने काम फेरि मोटर स्नायुले गर्छ, स्नायु रेसाले, जो हामीले दुई जोडा त्यसरी भएको हो। यद्यपि हाम्रो शरीरको टाउकोमा मानौँ एकछिनलाई, तपाईँको टाउकोमा एउटा जुम्रा हिँड्यो। जुम्रा हिँड्नु त्यति राम्रो त होइन, तर जुम्रा हिँड्यो, त्यो हिँड्दाखेरि हिँडेको इन्फर्मेसन एउटा स्नायु रेसाले यो भित्र लग्ने काम गर्छ भने हिँड्यो यो जुम्रै हुनुपर्छ या त यो करिब परिकल्पना पूर्व अनुमान गरेर यसको रिफ्लेक्ट गरेर त्यहाँ केही एक्सन गरिन्छ भने त्यो यो मोटर स्नायु रेसाले दिएको डिसिजन अनुसार गरिन्छ। अब यद्यपि यो अरू कुराहरू पनि हुन्छ, त्यो मात्रै एउटा उदाहरण हो। अरू विभिन्न खालको धेरैजसो हाम्रो सेन्स अर्ग्यानहरू, स्नायु ज्ञानेन्द्रियहरू त टाउकोमै छ। आँखा, कान, जिब्रो, छाला सबै सर्वथोक टाउकोमा भएको हुनाले टाउकोबाट धेरै कुराहरू हामीले अवलोकन गरेपछि त्योबाट गरिने पूर्व अनुमान पनि के हो त भन्दाखेरि यो चाहिँ प्रतिक्रिया हो, हाम्रो मस्तिष्क प्रणालीको प्रतिक्रिया हो। अब हामीले वैज्ञानिक अध्ययनमा भनेका छौँ, अब प्रयोग पछिको फाइनल डिसिजनलाई हामीले चाहिँ खास लर्निङ भनेका छौँ, तर पूर्व अनुमान र परिकल्पना चाहिँ यतिको अवस्थाबाट सूचनालाई, इन्फर्मेसनलाई यसरी चाहिँ लिएर पहिलो पहिलो स्टेपमा गरिने चाहिँ यो डिसिजन भनेको चाहिँ पूर्वानुमानलाई परिकल्पना पनि भनेका छौँ। अब यो तरिकाले हाम्रो सिस्टमले काम गरिराखेको छ भने अब बेसिकल्ली यो सब सर्वथोक गर्ने काम चाहिँ यो हाम्रो स्नायु प्रणालीको फङ्सनल युनिट भनेर हामीले चाहिँ स्नायु रेसा पनि भन्छौँ। स्नायु रेसा यसलाई यो लेभलबाट हामीले सामान्य यसको फिगर चाहिँ बनाउन सक्छौँ। स्नायु रेसा न्युरोन सबैभन्दा शरीरको सबैभन्दा लाम्चो आकारको कोष पनि हो यो स्नायु कोष। स्नायु कोष पनि हामी यसलाई भन्छौँ। कोष भन्न बित्तिकै हामीले यसलाई सबैभन्दा सानो कार्यमूलक र संरचनामूलक एकाइ चाहिँ कोष हो भनेर भनेका छौँ। त्यो भएर चाहिँ शरीरको सबै गतिविधिहरू कोषमै निहित हुन्छ, कोषले नै काम गर्ने हो। यसमा चाहिँ यसरी एक जोन भनेर भन्छौँ यसलाई हामी, एक जोन, यो डेन्ड्राइटहरू भयो, सेल बडी भन्छौँ। यसरी चाहिँ यो स्नायुको न्युरोन भनेर हामीले भन्छौँ, न्युरोनको चित्र हो। यसरी सानोदेखि ठुलो काम गर्ने संयन्त्र यो खालको छ। अब अटोमेटिकल्ली हाम्रो शरीरमा एक्टिभेटेड एउटा सिस्टम छ, त्यसलाई हामीले अटोनोमिक नर्भस सिस्टम पनि भन्छौँ। त्यो कहाँनिर त्यसको लोकेसन र फिक्स त्यसको चाहिँ फिगर हामीसँग नभए पनि त्यो चाहिँ स्वचालित खालको यो एक खालको चाहिँ नर्भस सिस्टम हो। हाम्रो शरीरको नर्भस सिस्टमलाई हामीले चाहिँ तिन खालले सेन्टर, पेरिफेरी र अटोनोमिक भनेर भनेका छौँ। र अटोनोमिक नर्भस सिस्टम भनेको हाम्रो शरीरमा अटोमेटिकल्ली एक्टिभेटेड सिस्टम हो। त्यो आवश्यकता अनुसार शरीरमा चाहिँ त्यो एक्टिभेटेड भइराखेको हुन्छ। अब यो हाम्रो नर्भस सिस्टमभित्र न्युरोनकै भूमिका अनुसार सबै यो सिस्टमले काम गरिराखेको हुन्छ। Dendrite collect the information or disturbance from our environment and store for short period of time in cell body. Sale बडीमा त्यो सर्ट पिरियड अफ टाइम त्यो इन्फर्मेसनलाई ग्यादरिङ, कलेक्टिङ गर्ने काम हुन्छ भने and forwarded by the axon. त्यसलाई फरवार्डेड गर्ने अर्को चाहिँ यो संयन्त्र स्ट्रक्चर संरचनालाई हामीले एक्जोन भनेका छौँ। यसरी यी धेरै न्युरोनहरू मिलेर नै नर्भ फाइबरहरू बनेका छन् भन्ने अर्थले हामीले यो पेरिफेरी नर्भस सिस्टममा पनि यो एउटा न्युरोन हो, सरी नर्भ फाइबर हो भने यसमा धेरै न्युरोनहरूको यो चाहिँ चेनबाट यो बनेको छ। यसरी नै इन्फर्मेसन अथवा रेस्पोन्सलाई यो न्युरोनले न्युरोनकै कार्यप्रणाली अनुसार यो चाहिँ रेसाहरूले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्छन्। यहाँ बाहिरको इन्फर्मेसनहरू सेन्सहरूलाई यहाँ पुग्दाखेरि र या त यो इन्टरचेन्ज भएर यता बाहिर आउँदाखेरि होस्, यही संयन्त्रबाट चाहिँ यो इन्फर्मेसन अथवा रेस्पोन्स एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ र हाम्रो होल बडीले यसरी चाहिँ काम गर्ने काम गर्छ। यो शरीर आफ्नै शरीरमा हेरेर यसलाई हामीले हेर्न सक्छौँ। अब कामको हिसाबले यहाँ यसो हेर्दै जाँदाखेरि सरसर्ती स्पाइनल कर्ड रिफ्लेक्ट एक्सन, हामी हिँड्दै गर्दाखेरि हाम्रो खुट्टा पैतलामा काँडाले घोच्यो भने हामी तुरुन्तै खुट्टा उचालिसकेका हुन्छौँ। तर मैले खुट्टा उचालेँ भन्ने कुराको डिसिजन गरेर त्यो उचालेको होइन, त्यो शरीरको आवश्यकता एक्सनमा ओरिएन्टेटेड रिफ्लेक्सन रेस्पोन्सलाई हामीले स्पाइनल कर्डले गर्ने काम भनेका छौँ। त्यसले फास्ट डिसिजन लिन्छ, एक्सनमा मात्रै यसले चाहिँ भूमिका खेल्छ। यो रिजनल टाइपकालाई यसले माथि फरवर्ड गर्दै माथि यो हेडमा पुर्याउँछ अथवा सेरिब्रम ठुलो मस्तिष्कमा पुर्याइदिन्छ। एकछिनलाई मानौँ तपाईँ एकछिन चाहिँ बाटोमा हिँडिराख्नु भएको छ, अगाडि बढ्दै गर्दाखेरि पछाडिबाट एउटा आवाज आउँदैछ, ए रोक्नुहोस् त, रोक्नुहोस् एकछिन, तपाईँ रोक्नुहोस् भनेर एउटा अपरिचित मान्छेले तपाईँलाई चाहिँ आवाज दिनुभयो र उहाँले भेटेर तपाईँलाई भन्नुभयो कि ल तपाईँ मसँग हिँडिहाल्नुहोस्, मेरो घरमा जानुपर्छ भन्नुभयो भने अनि तपाईँ त्यति बेला के एन्सर दिनुहुन्छ ल भन्नुहोस् त। अब मान्छे चिनेको छैन, एकदम अपरिचित मान्छे छ, यो स्पाइनल कर्डले त्यो रेस्पोन्स दिन सक्दैन, रिफ्लेक्ट गर्न सक्दैन। यसले यो कुरालाई मेडुला अब्लिङ्गेटा हुँदै सेरेब्रम हुँदै यहाँ पुर्याउँछ थिङ्किङ लेभलको सेरेब्रममा। र तपाईँ भन्नुहुन्छ ठिक छ भनिहाल्नुभयो, ए धेरै राम्रो, खुसी लाग्यो, सोच्नुपर्छ, अब चाहिँ गरौँला जाम्ला फेरि अर्को दिन, यस्तै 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 कुराहरू चाहिँ रेस्पोन्स तपाईँको हुन्छ भन्नाले त्यहाँ फ्याक्ट त्यसको चाहिँ डिसिजन तपाईँको भइसकेको हुँदैन। भन्नुको अर्थ चाहिँ तपाईँले जाउँ भन्ने बित्तिकै के हो, को मान्छे हो, चिनेको छैन, केही छैन, के हो भन्ने त्यो तपाईँको मन मस्तिष्कमा खेलिरहेको छ। यहाँ चाहिँ त्यो रिजनिङ लेभलमा चाहिँ यसको पनि अब माथिल्लो स्तरमा चाहिँ त्यो काम भइराखेको हुन्छ र फाइनल्ली त्यो डिसिजन पनि आउला, आउँछ नै। अब यसरी नै हाम्रो चाहिँ कार्य संयन्त्र भइराखेको हुन्छ। यसरी हाम्रो हरेक सिक्ने कुराहरू, पढ्ने कुराहरू पनि यो केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली र अटोमेटिक स्नायु प्रणाली, यो न्युरोन, यिनी सबैको कामको भूमिकाले नै हाम्रो चाहिँ सिक्ने र अध्ययन गर्ने, जान्ने कामहरू भइराखेको हुन्छ।